गौतम। अमेरिकामा मुख्य कार्यालय रहेको कम्पनी सगुनको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। यो कस्तो कम्पनी हो, यसमा लगानी गर्नु सुरक्षित छ कि छैन भनेर आज म सगुनको नजिकबाट हेरिरहनु निहालिरहनु भएको विकास नीति सम्बन्धी एकजना अध्येता ध्रुव प्रसाद शर्मासँग कुरा गर्न गइरहेको छु। ध्रुवजी, तपाईँको अध्ययनका आधारमा सगुन दक्षिण एसियाकै एक महत्त्वपूर्ण सफल ई कमर्स कम्पनी बन्ने सम्भावना कतिको देख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि, धेरै धेरै धन्यवाद एभरेस्ट गौतमज्यू, यहाँलाई महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म पनि सगुनमा जोडिएको 2017बाट हो। म 2017 सालमा नर्वेमा मेरो आफ्नो अध्ययनको सिलसिलामा त्यहाँ थिएँ। त्यस क्रममा नै मैले सगुनको बारेमा जानकारी पाएँ, केही मिडियामा पनि आएको थियो, केही चाहिने सगुनको आफ्नै वेबसाइटबाट पनि केही जानकारी लिएँ। त्यस पछाडि म सगुनमा बढी इन्ट्रेस्ट भएको उनीहरूको भिजनले गर्दा हो। अर्को कुरो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। सायद यो प्रश्न चाहिँ नि महत्त्वपूर्ण किन छ भन्दा पनि यो हाम्रो विकास अहिले बिस्तारै अमेरिका र युरोपबाट एसियातर्फ आइरहेको छ। एसियामा पनि चीन, भारत भनेको उदयमान शक्तिशाली राष्ट्र बन्दैछन् र भारतमा जस सगुनले आफ्नो एउटा रणनीतिक रूपमा भारतलाई फोकस गरेको छ, त्यो बाहेक अमेरिकालाई गरेको छ अथवा ओभरअल रूपमा साउथ एसियालाई नै गरेको छ। त्यस हिसाबले के देख्न सकिन्छ भने त्यो विकासको चक्र पनि बिस्तारै हामी यता एसियातिर आइरहेको र त्यो विकास अथवा प्रविधिको विकास हुनको लागि केही दुई तिनवटा महत्त्वपूर्ण कुराहरू रहन्छन्। जस्तो एउटा चाहिँ नि प्रजातन्त्र, जो भारत आफैमा ठुलो प्रजातान्त्रिक देश हो, अनि त्यसपछि चाहिँ नि भारत चाहिँ नि अथवा IT अथवा स्टार्टअप चाहिँ नि कल्चरलाई प्रमोट गर्नको लागि चाहिँ नि उसले आफ्ना नीति र नियमहरूलाई त्यही अनुसार परिष्कृत गरेको छ। अर्को त्यही अनुसार सगुनले भारतमा चाहिने उत्पादनलाई भारतमा फोकस गर्यो र त्यहाँको पनि ठुलो जनसङ्ख्या छ, जसमा झन्डै झन्डै 600 मिलियन चाहिने इन्टरनेट प्रयोगकर्ता मात्रै छन् भारतमा, जसले गर्दा त्यो बजारमा सगुन जान सक्यो भने त्यो बाहेक नेपालमा पनि 17 मिलियन चानचुन प्रयोगकर्ता छन्, त्यो बाहेक बङ्गलादेश, पाकिस्तानमा पनि त्योभन्दा धेरै प्रयोगकर्ता भएको हिसाबले त्यो इकोसिस्टमलाई सगुनले समेट्न सक्यो भने सगुनको भविष्य देखिन्छ। र सगुनले के पनि गरिरहेको छ भने जस्तो नेप्लिज ओरिजिन को प्रवासी नेपालीहरूले चाहिँ नि सगुन सञ्चालन गर्नुभयो, त्यो सञ्चालन गर्दा उनीहरूले चाहिँ नि इन्डियामा प्रोडक्सन सेन्टर बनाए, त्यो बाहेक चाहिँ नि मुख्य कार्यालय अमेरिकामा रहेको छ र दुवै देशहरू भनेको प्रजातान्त्रिक मुलुकहरू। जब प्रजातन्त्रमा भनेपछि नयाँ नयाँ कम्पनीहरू इनोभेसन अथवा प्रविधि चाहिँ नि विकास हुने चाहिँ नि सम्भावना उत्तिकै रहन्छ। अर्को कुरा के छ भने अब ढिलो चाँडो अरू थुप्रै प्रविधि सम्बन्धी अथवा थुप्रै कम्पनीहरू पनि यता साउथ एसियामा इमर्ज हुँदै गर्छन्, किनभने विकास भनेको एकै ठाउँमा रहिरहँदैन। विकासको एउटा चरण पुगेपछि त्यो विकास को चरण चाहिँ नि अमेरिका, युरोपमा माथि पुगिसक्यो र त्यो स्याचुरेटेड तहमा पुगेको छ र त्यो बिस्तारै अब त्यो अविकसित चाहिने मुलुकमा जस्तो एसियातिर त्यो पनि विशेष गरी भारतमा ठुलो जनसङ्ख्या रहेको हिसाबले हामीतिर आउँदैछ। त्यस हिसाबले तिन चारवटा कारणले पनि सगुन चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दछ।
ध्रुवजी, यति भनिरहँदा अहिले जुन इन्डिया र चाइना आइटीको क्षेत्रमा निकै अगाडि बढिसकेको अवस्थामा सगुनले त्यहाँ अटाउन सक्छ जस्तो लाग्छ तपाईँलाई? कतिको विश्वास गर्न सक्नुहुन्छ? आधार के हो यसको?
हो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले ठुल्ठुला जियान चाहिने टेक कम्पनीहरू यो क्षेत्रमा पनि छन् होइन। अहिले हामीले प्रयोग गरेका फेसबुक, ट्विटर अथवा थुप्रै कम्पनीहरू छन्। त्यो इकोसिस्टममा सगुनले पनि आफूले कसरी स्पेस क्रिएट गर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त उसको लागि उसले जुन चाहिने भिजन अगाडि सारेको छ, जस्तो सोसल चाहिँ एउटा प्लेटफर्म प्लस इ कमर्सको जुन कन्सेप्ट लिएर आयो, त्यसले गर्दाखेरि यो रिजनको पपुलेसनमा अथवा इन्टरनेट प्रयोगकर्तामा ऊ आफ्नो छुट्टै चाहिने एउटा अस्तित्व बनाउन सक्छ, ताकि यसले फेसबुकलाई, ट्विटरलाई अथवा अहिले रहिरहेका प्रचलनमा रहेका त्यो सोसल मिडियालाई डिस्प्लेस गर्नुभन्दा पनि यसले आफ्नो छुट्टै चाहिँ स्पेस क्रिएट गर्न सक्छ। किनभने फेसबुक त्यो चाहिँ नि सोसल मिडिया मात्रै हो, ट्विटर पनि सोसल मिडिया मात्रै हो होइन। अब सगुनको कन्सेप्ट के रहेको छ भने सोसल मिडिया एउटा त भइहाल्यो, अर्को जसले चाहिँ नि मिनिङफुल चाहिँ नि एउटा कनेक्सन क्रिएट गर्न सक्छ होइन। अर्को कुरा के भयो भने त्यो सँगसँगै कसरी हुन्छ भने सोसल इ कमर्स जो चाहिँ नि गिफ्टिङ कन्सेप्ट ल्याएको छ, त्यो कन्सेप्टले गर्दाखेरि सायद अब फेसबुक युजर पनि छँदैछन्, ट्विटर युज गर्नेहरू पनि छँदैछन्, अरू युज गर्नेहरू पनि छँदैछन्। त्यही इकोसिस्टममा सगुन पनि किन आउन सक्छ भने हाम्रो सोसल चाहिँ इ कमर्सको कन्सेप्टबाट अगाडि बढ्न सक्ने सम्भावना प्रशस्त देखिन्छ।
धन्यवाद ध्रुवजी, तपाईँले यति भनिरहँदा तपाईँले सगुनलाई विश्वास गर्नुको कारण चाहिँ के हो?
हो, मैले सगुनलाई विश्वास गर्नुको कारण त के हो भने म 2017मा सगुनको बारेमा थाहा पाएँ। त्योभन्दा अगाडि पनि सगुन एउटा सर्च इन्जिनको रूपमा केही समय आएको थियो होइन, पछि त्यो सर्च इन्जिन बन्द भयो। 17मा आइसके पछाडि मैले सगुन धेरै पहिला पनि नाम सुनेको, त्यो नेपाली एक खालको त्यो नाम पनि भयो होइन। अनि नेपालीहरूले नै गर्न थालिसकेको भनिसके पछाडि अथवा प्रवासी नेपालीहरूले गरेको कामको लागि र उनीहरूसँगको मैले एक दुई महिना रिसर्च पनि गरेँ होइन। जस्तो किन लगानी गर्दाखेरि म चाहिने सम्बन्धित चाहिने त्यही त्यो यो सेयर मार्केट सम्बन्धीको जानकार त केही पनि थिइनँ, तैपनि विकास सम्बन्धी अथवा समाज राजनीति विकास सम्बन्धी म आफ्नो मेरो रुचि भएको हिसाबले विकास बिस्तारै एसियामै नै सिफ्ट भइरहेको छ र प्रविधि र यी थुप्रै कम्पनीहरू ढिलो चाँडो एसियामा आउँदै गर्छन्। एसियामा पनि भारत भनेको हाम्रो छिमेकी राष्ट्र पनि भयो र हामी एक खालको सांस्कृतिक रूपमा पनि जोडिएको छौँ। त्यस हिसाबले भारतसँगलाई उनीहरूले जुन फोकस गर्न खोज्यो त्यसले कारणले गर्दाखेरि म चाहिने सगुनले कुनै दिन अब राम्रो काम गर्न सक्छ अथवा उसले आफ्नो एउटा छुट्टै स्पेस क्रिएट गर्न सक्छ भन्नेमा म विश्वस्त थिएँ र त्यही आधारमा म सगुनको बारेमा केही जानकार त्यो बेलादेखि अहिलेसम्म राखिरहेको छु।
धन्यवाद ध्रुवजी, तपाईँले बहुत महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। तपाईँ एउटा विकास र नीति सम्बन्धी एउटा विशेषज्ञको रूपमा, एउटा चाहिँ विज्ञको रूपमा काम गरिरहँदा सगुन सफल भयो भने अहिलेको अवस्थामा नेपाललाई के फाइदा देख्नुहुन्छ?
हो, यो बेसरी अहिलेको धेरै चाहिने चर्चामा रहेको विषय पनि हो होइन। सगुन फाइदा भयो भने नेपालीहरूलाई के हुन्छ अथवा नेपाली भाषीहरूको लागि के फाइदा हुन्छ भन्ने कुरा, त्यसमा दुई तिनवटा कुराहरू देख्छु म। चाहिने एउटा के हुन्छ भने देशको प्रिसेन्स अथवा भाषा संस्कृतिको प्रिसेन्स त्यस बेलासम्म हुन्छ जब हामी आर्थिक रूपमा बलियो हुन्छौँ। आर्थिक रूपमा बलियो नभइसकेपछि अहिलेको ग्लोबल वर्ल्डमा हामी सधैँ बुद्धको देश अथवा सगरमाथाको देश भनेर अहिलेको पुस्तामा हामी चिनिन सक्दैनौँ। त्यो भनेको हामीलाई एकदमै आत्मरतिको लागि भनिने केही बिम्ब मात्रै हुन्छन्। अहिलेको पुस्ता अथवा अहिलेको संसारमा हामी प्रस्तुत हुनको लागि अब अहिलेको चाहिने प्रविधि र विकासमा हाम्रो उपस्थिति देखाउनै पर्छ। त्यसमा पनि त्यो कारणले सगुनले एउटा चाहिँ स्पेस क्रिएट गर्न सक्छ। त्यसले त्यो स्पेस क्रिएट गरेपछि नेपाली भाषी नेपाल देशकै लागि पनि एउटा के फाइदा हुनसक्छ भने हामी नेपाली ओरिजिन अथवा प्रवासी नेपालीहरूले भएपछि हाम्रो भाषा चाहिने को सुदृढ हुन सक्छ। हामी चाहिने सधैँ अथवा बुद्धको देश अथवा सगरमाथाको देश भनेर हामीले एक खालको हामीभन्दा अगाडिको पुस्ताले हामीलाई चाहिँ त्यो सिकाउँदै आयो। तर हामी हाम्रा दैनिकी, हामीले गर्ने रोजगारी, हामी विदेशमा जाँदा अथवा हाम्रो यो अहिले समकालीन विश्वमा त्यो कतै पनि त्यो प्रस्तुति देखिँदैन। यसले के देखाउँछ भने एउटा यसले नेपालीहरूको अर्थ उपार्जनमा सहयोग गर्छ, किनभने 4000 भन्दा बढी लगानीकर्ताहरू रहेका छन्। त्यो यदि सगुन सफल भयो भने त्यो 4000 प्लस लगानीकर्ताहरूको उनीहरूको चाहिने जीवनयापन अथवा उनीहरूको आर्थिक समृद्धि आउँछ। त्यस हिसाबले के हुन्छ भने ठुल्ठुला कम्पनीहरूमा ठुलो एकदमै ठुल्ठुलो कम्पनीहरू अथवा ठुला ठुला चाहिने धनी व्यक्तिहरू जान्छन् भने यहाँ के भयो भने सानसानो लगानीले गर्दा भएर पनि त्यो धनी र गरिबहरूको बिचको एक खालको त्यो ठुलो खाडल देखिएको छ नि, त्यो पनि एउटा पुरिने सम्भावना हुन्छ। र सगुन चाहिँ सफल हुँदै गर्दाखेरि नेपाली भाषी नेपाली ओरिजिनले गर्दाखेरि त्यहाँ थुप्रै इन्जिनियरहरू खपत हुन सक्छन्, अरू थुप्रैले चाहिँ विभिन्न लेयरहरू चाहिँ क्रिएट हुन सक्छ। त्यो लेयरहरूमा नेपालीहरूले काम पाउन सक्छन्। र अल्टिमेटली सगुनको फाउन्डरले पनि के भन्नुभएको छ भने नेपालबाट जुन सोसियल मिडिया युज गरे बापत, नेपाली प्रयोगकर्ताले युज गरे बापत जुन चाहिँ रेभिन्यू हुन्छ, त्यो रेभिन्यू त्यो एडभर्टाइज मार्फत आउने रेभिन्यू पनि समाउ नेपालमै चाहिँ रहन सक्छ। त्यसले गर्दाखेरि के हुन्छ भने फर इक्जाम्पल एउटा साउथ कोरियाकै इक्जाम्पल दिउँ, जस्तो अब सामसुङ कम्पनी आइसके पछाडि त्यो कम्पनीले गर्दा त्यसको अर्थ, राजनीति, समाज अथवा त्यो साउथ कोरियाकै चाहिने एक खालको संसारमा उपस्थिति जसरी जब्बर बनेर आयो, त्यस्तै गरी सगुन आउँदै गर्दाखेरि के हुन्छ भने हामी पनि अथवा नेपाली भाषी, हाम्रो संस्कृति, हाम्रो अर्थनीति अथवा हामी सबै एक खालको हाम्रो यो समकालीन विश्वमा अहिलेको पुस्ताले हामी नेपालीको के हो त हाम्रो आइडेन्टिटी भनेर एक खालको छुट्टै स्पेस क्रिएट गर्न सक्छौँ। त्यस हिसाबले के हुन्छ भने एउटा सगुन सफल हुँदै गर्दाखेरि लगानीकर्ताहरूले त त्यो डाइरेक्ट बेनिफिट पाउने भए, त्यो बाहेक इन्डाइरेक्ट बेनिफिट त्यसबाट रोजगारी सिर्जना हुन्छ। नेपालीहरूले अथवा इन्जिनियर अथवा डक्टरहरू, डक्टर नभनौँ इन्जिनियर भनौँ, अरू IT सेक्टरको थुप्रै प्रोफेसनलहरू त्यहाँ इङ्गेज हुन पाउँछन्। त्यो सँगसँगै त्यहाँ चाहिँ नि अब रोजगारीका त विभिन्न लेयरहरू क्रिएट हुँदै गर्छन्। त्यो लेयरहरूमा अथवा त्यो बेनिफिट पाउने भनेको त फर्स्ट चाहिँ स्टेक होल्डर भनेको नेपाली नै हो। त्यस हिसाबले नेपाल र नेपालीको लागि एउटा त प्रत्यक्ष फाइदा छ, अर्को अप्रत्यक्ष धेरै फाइदा रहेको छ यदि सगुन सफल भएको खण्डमा।
धन्यवाद ध्रुवजी, तपाईँले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। केही दिन अगाडि पत्रकार सम्मेलन मार्फत सगुनका फाउन्डर गोविन्द गिरीले पनि नेपालीहरूले सामाजिक सञ्जाल प्रयोग गरे बापत 22 अरब नेपाली चाहिँ विदेशमा गएको कुरा बताउँदै गर्दा यो नेपालमा चाहिँ नि यी आदि इत्यादि कुराहरू अथवा स्टार्टअप जुन कम्पनी अहिले चाहिँ नयाँ एउटा चाहिँ नेपालीहरूको माझ एउटा नयाँ आइरहेको छ, यो विषयमा चाहिँ नेपालमा यसको चर्चा परिचर्चाहरू के कस्तो भइरहेको छ र तपाईँको केही भन्नु छ भने अन्तमा त्यो पनि राखिदिनु होला, हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। हो, त्यो नेपालमा धेरै सगुन त धेरै नेपाली सञ्चार माध्यममा पनि सगुनको बारेमा धेरै कुराहरू आइसकेका छन्। अहिले तत्कालै रूपमा केही अथवा सञ्चार माध्यममा अथवा यो स्टार्टअप सुरुवाती चरणमा रहेका कम्पनीहरूले अथवा नाफा नकमाएको अथवा पैसा चाहिने धेरै उठाएको भन्ने खालका चाहिने जो सर्वसाधारणलाई मिसलिड गर्ने समाचारहरू पनि आएका छन् होइन। सायद त्यो अहिलेको 1-2 हप्ता ती समाचारहरूले बढी चाहिने प्रभाव जमाएका छन्। सायद अब यो नबुझेर पनि हुनसक्छ, किनभने कम्पनी सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ, तर कम्पनीले गर्ने कामहरू उसको ट्र्याक रेकर्ड राम्रो भयो भने सफल नै हुन्छ। अर्को कुरो नेपालमा त धेरै अब नेपालबाट त्यो लगानी गर्न नपाइने पहिले नै प्रावधान छ। त्यस हिसाबले नेपालमा सगुनका प्रयोगकर्ताहरू राम्रो छन्, किनभने सगुन प्रयोग गरे बापत केही प्रयोगकर्ताले उनीहरूले रिवार्ड पनि पाउँछन् र अहिले भर्खरै फेरि एउटा त्यो च्याटिङ सिस्टम अन्तर्गत मुडटक पनि आएको छ। त्यो मुडटक अहिले जुन लगानीकर्ता बिचमा मात्रै त्यो चाहिने बेटा भर्सनमा परीक्षण गरिएको छ, जुन सफलतापूर्वक परीक्षण पनि भयो होइन। त्यस मार्फत उनीहरूले नेपालमा चाहिने के एउटा उत्साह छ भने मुडटक आइसके पछाडि आफ्नो साथीभाइ अथवा चाहिँ परिवारजनहरूसँग, मित्रजनहरूसँग कुरा गर्न सकिन्छ भन्ने खालको त्यो चाहिँ एक खालको उत्साह रहेको छ। त्यो बाहेक अखबारी लेखमा अथवा चाहिँ नि केही चाहिँ नि नेपालमा अथवा ए लेभलमा अथवा चाहिँ नि धेरै सर्कुलेट हुने मिडियामा, केही मिडियाहरूमा फेरि सगुनको बारेमा यो यो भयो भनेर केही मिसलिड गर्ने समाचारहरू पनि आएका छन्। सायद अब त्यो धेरै प्रयोगकर्ता नेपालमा धेरै प्रयोगकर्ता भएको हिसाबले सायद त्यसले चाहिँ नि धेरै असर नगरेको हुनसक्छ। तथापि फेरि यो एडभर्टाइज गर्ने भन्ने कुरा अथवा नेगेटिभ न्युज आएर पनि मान्छेहरूलाई बढी एडभर्टाइज हुन्छ होइन, सगुन के रहेछ भनेर मान्छेहरूले उत्साह त चाहिँ आफूले उत्साह त देखाइहाल्छन् होइन। त्यस हिसाबले नेपालमा पनि प्रयोगकर्ता राम्रो भएको हिसाबले र धेरै नै प्रयोगकर्ता नेपालमा भएको हिसाबले यस्तो एक खालको मिश्रित खालको प्रतिक्रिया रहेको छ।
धन्यवाद ध्रुवजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँ हुनुहुन्थ्यो विकास नीति सम्बन्धी विशेषज्ञ ध्रुव शर्माजी, नेपालबाट हुनुहुन्थ्यो। उहाँले सगुनको विषयमा दक्षिण एसिया लगायत नेपाललाई के फाइदा छ र सगुनमा विश्वास गर्नुपर्ने कारणहरू के के हुन् भन्ने कुरा प्रश्न पारेर जानुभएको छ। अब सगुनले केही दिनमा अथवा चाहिँ केही महिनाभित्र नै सगुनले विविध कार्यक्रमहरू ल्याउने आफ्नो लक्ष्यहरू अथवा चाहिँ योजनाहरू रहेको बताउँदै गर्दा अब सगुनलाई कसरी विश्वास गर्न सकिन्छ सकिँदैन अथवा चाहिँ के कस्ता आधारहरू छन् भन्ने कुराहरू तपाईँले यहाँ राखिदिनु भयो। विश्वास गरौँ तपाईँको यो महत्त्वपूर्ण भनाइलाई सम्पूर्ण जनताहरूले मूल्याङ्कन गर्नेछन्, विश्लेषण गर्नेछन् र त्यसको आधारमा सगुनको फ्युचर के कस्तो हुन सक्छ भनी मूल्याङ्कन गर्ने विश्वास गर्दै म एभरेस्ट गौतम बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।